धेरै मानिसहरूको समस्या छ, कमाउन त कमाइन्छ तर पैसा नै बच्दैन। हरेक कुराको मानिसहरूमा फरक फरक लत हुन्छ। बचत पनि यस्तै एउटा लत हो अथवा भनौँ बानी हो। हजुरहरूले बचत गर्नुभयो भने त्यो बचत हुँदै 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 जान्छ र खर्च गर्नुभयो भने खर्चै भएर हजुरहरूको रकम सकिन्छ। मिलिनियर नेक्स्ट डोर भन्ने एउटा बुक छ, त्यो बुकको एउटा लाइन छ, "Wealth is not what you spend but what you accumulate." अर्थात् धन त्यो होइन जुन तपाईँ खर्च गर्नुहुन्छ, धन त्यो हो जुन तपाईँ जम्मा गर्नुहुन्छ। अब बचत कसरी गर्ने त भन्ने कुरामा, बचत गर्ने बानीको विकास गर्ने कुरामा हजुरहरूलाई म आज केही टपिकहरू छन्, त्यो टपिकको बारेमा बताउँदैछु। पहिलो छ फाइनेन्सियल डिसिप्लिन अर्थात् वित्तीय अनुशासन। बचत गर्नलाई सुरुमा वित्तीय अनुशासन हुनुपर्छ। के हो त वित्तीय अनुशासन भनेको भन्दा, पहिले त तपाईँले आफ्नो आम्दानी र खर्चको हिसाब राख्नु पर्यो। दोस्रो कुरा भनेको मानिसले अनावश्यक ऋण सापटी जस्ता कुराबाट टाढा रहनु पर्यो। आफ्नो आम्दानी अनुसारले खर्च मेन्टेन गर्दै जानु पर्यो। अनि आफूले लिनुपर्ने ठाउँ छ भने लिनु पनि पर्यो र दिनुपर्ने ठाउँ छ भने दिनु पनि पर्यो। आफ्नो वित्तीय जीवन चाहिँ सधैँ क्लियर राख्नु पर्यो। फर्स्ट स्टेप भनेको यो छ। र दोस्रो छ, पहिला बचत गर्ने अनि खर्च गर्ने बानी बसाल्नुहोस्। अर्थात् सुरुमा सेलरी वा हजुरहरूको पेसाको आधारमा रकम प्राप्त हुनसाथ उक्त रकम बचत वा लगानीमा लगाइहाल्नुहोस् अनि मात्र खर्च गर्नुहोस्। तपाईँसँग अहिले ऋण छ, घर खर्च चलाउनु पर्छ भने पनि सानो रकमबाट बचत सुरु गर्नुहोस्। महिनामा 1000 मात्र भए पनि बचत गर्नुहोस्। एउटा बुक छ एटोमिक ह्याबिट भन्ने, त्यसमा मैले एउटा लाइन पढेको थिएँ, "Small habit if repeated daily compound into extraordinary results." अर्थात् सानो बानी दैनिक रूपमा दोहोऱ्याइयो भने असाधारण नतिजामा बदलिन्छ भन्ने हो। बचतले पनि सानो रकमबाट सुरु गर्नुभयो भने यसले भविष्यमा हजुरहरूलाई राम्रो रिटर्न दिन सक्छ। अब 1000 मात्रै कसरी जम्मा गर्ने, केमा लगानी गर्ने पनि भन्ने हुनसक्छ। यसको लागि हजुरहरूले एसआइपी अथवा ब्याङ्क तथा सहकारीको टर्म खाताहरू हुन्छ, त्यो खोलेर पनि राख्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले कहाँ कहाँ लगानी गर्ने भन्ने विषयमा भिडियो बनाएको थिएँ, त्यो पनि हेर्न सक्नुहुन्छ भने त्यो रकम चाहिँ हजुरहरूले टर्म खातामै राख्नुहोला, चल्ती खातामा चाहिँ हजुरहरूले नराख्नुहोला। र तेस्रो छ लक्ष्य निर्धारण गर्नुहोस्, सेट your goal. म यति समयका लागि यति रकम जम्मा गर्छु वा लगानी गर्छु भनेर एउटा लक्ष्य तय गर्नुहोस् जसले तपाईँलाई बचत गर्न प्रोत्साहन दिनेछ। निश्चित अवधि तोक्नुहोस् र प्रत्येक महिना त्यो तोके अनुसारले रिभ्यू गर्दै पनि जानुहोस् तपाईँको लक्ष्य अनुसारले। यसले तपाईँलाई बचत गर्नमा धेरै मद्दत गर्न सक्छ। र चौथो र मेन टपिक छ, आफ्नो लगानी वा बचतको क्षेत्रलाई विकेन्द्रीकृत गर्नुहोस्। तपाईँको लगानीको वा सेभिङको क्षेत्रहरू फरक फरक हुनुपर्छ। कहिले पनि एकै ठाउँमा आफ्नो पैसालाई लगानी वा सेभिङ नगर्नुहोस्, यसलाई विकेन्द्रीकृत गर्नुहोस्। यसले तपाईँलाई फाइनेन्सियल्ली स्ट्रङ बनाउँछ भने सुरक्षित पनि राख्दछ। र अर्को मेन कुरा के छ भने तपाईँले आफ्नो पुरै जिन्दगी बचत गर्नमै मात्र भन्दा पनि फरक फरक पाटाबाट कसरी वेल्थ जेनेरेट गर्न सकिन्छ वा भनौँ रकम आउने बाटो कसरी बनाउन सकिन्छ भन्ने कुरामा पनि विशेष ध्यान दिएर यसको पनि खोजी गर्दै जानुहोस्। र यस्तै यस्तै भिडियो हेर्न र फाइनेन्सियल्ली नलेज सम्बन्धी ज्ञान चाहिएको छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियोहरू यो च्यानलमा रेगुलर आउनेछन्। हस् त, धन्यवाद।